राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको प्रथम राष्ट्रिय महाधिवेशन चितवनको भरतपुर स्थित गेस्ट हाउस चोरमा सुरु भएको छ। उद्घाटन समारोहमा प्रधानमन्त्री समेत रहेका वरिष्ठ नेता बालेन शाह, सभापति रवि लामिछाने लगायत पार्टीका शीर्ष नेताहरूका साथै संघीय सरकारका अधिकांश मन्त्री उपस्थित थिए। महाधिवेशनमा 4200 भन्दा बढी प्रतिनिधि सहभागी छन्। यो महाधिवेशन केवल एउटा पार्टीको आन्तरिक कार्यक्रम मात्र नभई नेपाली राजनीतिको हालको चरित्र र भविष्यको दिशा बुझ्ने एउटा महत्त्वपूर्ण घटना बनेको छ, किनभने यसमा प्राय सबै ठूला राजनीतिक दलका शीर्ष नेताहरूले शुभकामना दिन उपस्थिति जनाएका छन्। नेपाली कंग्रेसका सभापति गगन कुमार थापा, नेकपा एमालेका उपमहासचिव प्रदीप ज्ञवाली, नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन, राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देन, जनमत पार्टीका अध्यक्ष सीके राउत र जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव सहित पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई समेत महाधिवेशनमा सहभागी भए। यी सबै नेताले आफ्नो ढङ्गले रास्वपासँग वैचारिक वा एजेन्डागत निकटता रहेको सन्देश दिने प्रयास गरेका छन्, जुन रास्वपाको हालको राजनीतिक हैसियतलाई अरू दलहरूले कसरी हेरिरहेका छन् भन्ने स्पष्ट सङ्केत हो। नेपाली कंग्रेस सभापति गगन थापाले रास्वपाले 4 वर्षमै पाएको जनसमर्थनलाई लोभलाग्दो भन्दै प्रशंसा गरेर इतिहासमा विरलै यस्तो जनमत प्राप्त भएको स्मरण गराए। साथै उनले कंग्रेस रास्वपाको प्रतिस्पर्धी हो, दुश्मन नभएको स्पष्ट पारेर इमान्दारीपूर्वक काम गरेर अग्लो बन्ने आकांक्षा व्यक्त गरे। नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले आफ्नो पार्टी र रास्वपा दुवै स्थापित राजनीतिक निरन्तरताको क्रम भङ्ग गरेर उदाएका शक्ति भएको तुलना गरे। माओवादी 10 वर्षे सशस्त्र युद्धबाट स्थापित भएको हो भने रास्वपा भदौ 23-24 को जेन्जी आन्दोलनपछि भएको फागुन 21 को निर्वाचनबाट 2 सिट कम 2/3 बहुमतसहित सरकारमा पुगेको हो। पुनले सुशासन र पारदर्शिताको एजेन्डामा दुवै दलबीच नजिकको साझेदारी रहेको बताए, तर परिवर्तन र सुधारका नाममा संविधानभन्दा बाहिर नजाने प्रतिबद्धता पनि व्यक्त गरे। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनले रास्वपालाई इतिहासले ठूलो जिम्मेवारी दिएको र त्यो जिम्मेवारी पूरा गर्ने अवसर चुक्यो भने देश र जनतालाई नै धोका हुने चेतावनी दिए। उनले वर्तमान संविधानमा सुधार नगरी मुलुक अघि बढ्न नसक्ने औल्याउँदै राष्ट्रिय सहमति निर्माणको खाँचो औल्याए। जनमत पार्टीका अध्यक्ष सीके राउतले रवि लामिछानेलाई कंग्रेसका संस्थापक नेता बीपी कोइरालासँग तुलना गर्दै आफूले सत्ता होइन आन्दोलनतिर लाग्न सुझाव दिएको स्मरण गरेर 2/3 बहुमत साधारण जिम्मेवारी नभएको चेतावनी दिए। जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले संविधानमा रहेका त्रुटि र अपूर्णता सच्याउँदै थप समावेशी र न्यायपूर्ण बनाउने जिम्मेवारी रास्वपामाथि आएको बताए। नेकपा एमालेका उपमहासचिव प्रदीप ज्ञवालीले रास्वपाको कार्यशैलीलाई गाडीको गतिसँग तुलना गर्दै गति र सन्तुलन दुवै आवश्यक भएको सुझाव दिए। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले आफूलाई रास्वपाले ललिपप देखाएको भन्ने टिप्पणीप्रति असन्तुष्टि जनाउँदै रास्वपालाई आफ्नो वैकल्पिक राजनीतिक अभियानको संस्थागत निरन्तरता भनेका छन्। विभिन्न दलका नेताहरूको यो उपस्थिति र अभिव्यक्तिले रास्वपाको हालको राजनीतिक हैसियत प्रष्ट देखाउँछ। पार्टी गठन भएको 4 वर्षमै र पहिलो महाधिवेशन नहुँदै देशको मुख्य राजनीतिक शक्ति बनेको रास्वपाका लागि यो महाधिवेशन आफ्नो उद्देश्य, उपलब्धि र भावी बाटोबारे गहिरो आत्ममूल्याङ्कन गर्ने अवसर हो। रास्वपाको अबको चुनौती अर्को चुनाव जित्नु मात्र नभई आफूले पाएको जनविश्वासलाई संस्थागत शक्ति र दीर्घकालीन राजनीतिक संस्कृतिमा रूपान्तरण गर्नु हो। यसका लागि 5 प्रमुख प्राथमिकता देखिन्छन्। पहिलो, सरकारको परिणाममुखी कार्य सम्पादन हो, जसमा सेवा प्रवाह सुधार, विधिको शासन र चलायमान अर्थतन्त्र सँगसँगै अघि बढाउनुपर्छ। दोस्रो, पार्टीको मूल्य मान्यता र विचारमा स्पष्टता आवश्यक छ, जस अन्तर्गत निर्णयमा पद्धति, प्रक्रियामा पारदर्शिता र नेतृत्वमा निष्ठा स्थापित गर्नुपर्छ। तेस्रो, सिद्धान्त र व्यवहारबीच एकरूपता ल्याउन प्रशिक्षित सङ्गठन निर्माण गर्नुपर्छ, जसले सदस्य सङ्ख्या मात्र होइन, गुणस्तर र जिम्मेवारी पनि सुनिश्चित गर्छ। चौथो प्राथमिकता नेतृत्व तहमा सम्भावित द्वन्द्वको व्यवस्थापन हो। दलभित्र मतभेद स्वाभाविक भए पनि त्यसलाई व्यवस्थापन गर्ने स्पष्ट संस्थागत प्रणाली आवश्यक पर्छ, जसले व्यक्तिकेन्द्रित सहमतिभन्दा दीर्घकालीन स्थिरता दिन सक्छ। पाँचौं, अपेक्षा र वास्तविक।
बीच सन्तुलन कायम राख्नु हो। रास्वपाको शक्ति संगठन वा विरासतको होइन, यो मूलत विश्वासको शक्ति भएकाले यो विश्वास जोगाइराख्न जनतासँग स्पष्ट र इमान्दार सञ्चार आवश्यक छ। समग्रमा रास्वपाको पहिलो महाधिवेशनले देशका लगभग सबै प्रमुख राजनैतिक दलको ध्यान खिच्न सफल भएको देखिन्छ, जसले पार्टीको बढ्दो प्रभावलाई प्रतिबिम्बित गर्छ। रास्वपाले आफ्नो स्वतन्त्र पहिचान र मूल्य मान्यता कायम राख्दै सुसंस्कृत राजनीति र समतामूलक समृद्धिको आफ्नै बाटो तय गर्न सक्नुपर्छ। नागरिकले युवा नेतृत्व, नयाँ विकल्प र बलियो जनादेशको अपेक्षा पूरा गरिसकेका छन्। अब परिणाम दिने पालो रास्वपाको हो। यदि पार्टीले यो महाधिवेशनलाई सङ्गठनात्मक सुदृढीकरण र वैचारिक स्पष्टताको अवसरका रूपमा प्रयोग गर्न सक्यो भने मात्र यसले आफूलाई एउटा चुनाव जितेको पार्टीभन्दा माथि नेपालको नयाँ राजनीतिक अध्यायको नेतृत्वकर्ता शक्तिका रूपमा स्थापित गर्न सक्नेछ।